देब्रेपट्टि हुन्छ होइन? ल भाइ, अनि आज हामी के गर्दैछौँ?
अनि हाम्रो युम्माङ्ग(बाली पुजा)।
बाली पूजा। अनि यो बाली पूजा चाहिँ किन चैत महिनामै गरिन्छ प्राय?
हाम्रो चाहिँ पहिला चाहिँ उहिलेको पुर्खाहरूले चाहिँ हामी पहिला गरिखानु नसक्दाखेरि पहिला त्यतिकै छोडेर अनि पछाडि चाहिँ बाजेहरू पहिला गरिखान्थ्यो अरे। अनि अहिले चाहिँ दसैँ चैते दसैँ चाहिँ पहिला मान्नु नसक्दा चाहिँ हामी चाहिँ बाली पूजा मनाएको भनेर चाहिँ त्यसरी चैते दसैँ चाहिँ अहिले हामी बाली पूजा मनाउँछौँ भन्ने कुरा।
ए, अनि यसमा चाहिँ कतिवटा जीवत काटिन्छ? दुई खुट्टे, चार खुट्टे?
दुई खुट्टे चार खुट्टे।
हेलो हेलो, नमस्ते नमस्ते। के छ भाइ खबर?
ठिकै छ हौ दाजु।
आज के हुँदैछ?
बाली पूजा।
बाली पूजा कहाँनिर?
राईगाउँ।
राईगाउँ। ल, आज चाहिँ हाम्रो राईगाउँको यो चाहिँ के ठाउँ पो?
हजुर।
राईगाउँमा चाहिँ हामी बाली पूजा गर्दैछौँ होइन।
आइतबारे।
आइतबारेमा चाहिँ हामी हाम्रो ग्रुपको चाहिँ यहाँ सधैँ हुन्छ होइन, बबाल हुँदैछ।
एकदम बब्बल हुँदैछ होइन।
अब आजको बाली पूजा कस्तो हुन्छ भन्ने कुरा यहाँहरूले यो भिडियो पुरा हेरेर थाहा पाउनुहुनेछ। कृपया भिडियोमा बनेर रहनु होला होइन भाइ?
हो।
भाइको नाम के अरे?
उमेश।
उमेश, हाम्रो उमेश भाइ।
हजुर।
अनि अब यहाँनिर
सुरु हुँदैछ।
यहाँनिर एकदम सुरु हुँदैछ। यता बैदार भाइ यता हेर्दा सन्दीप राई, हाम्रो बैदार।
सन्दीप राई।
ए, अनि हाम्रो चाहिँ
तम्बा सम्बा रेडी होइन।
हाम्रो फेरि बाली पूजाको क्याप्टेन चाहिँ हाम्रै पर्सु महिला हो फेरि जहिले पनि। यता हेर भाइ, यता हेर।
त्यो त नयाँ धुपो है, हिजो भर्खर लिएको, डेलीबाट लिएको, मैले लिएको।
अनि
के को सल्लाहकार हुन्छ? म सबैभन्दा छोराले चाहिँ के को सल्लाहकार हुन्छ?
त्यो कुन्टे ल्याउनु पर्छ नि त।
बुढापाकाले पो गर्ने हो त सल्लाहकार त।
अनि जान्ने त यो
पसिङमा पुगिसक्यो त, अनि कतिवटा कल्ले बसिसक्यो, अब आइसक्यो त।
यहाँनिर सबभन्दा रीति जान्ने उयो।
जान्छ। बिर्सिसक्यो, यहाँ पोलेर खाइसक्यो।
अब माग्ने बिहे भागी बिहेमा के गर्छ अनि पर्सुलाई त हो नि। मिलनले सिद्धेर छ है अस्ति कता भिडियो आइरहेको।
अनि हाम्रो यडङपा चाहिँ हाम्रो चक्रबहादुर दाई आज नमस्ते चढे, लाइक थम्स अप लाइक आएको फेरि। अनि यता हाम्रो दाजु, यो चाहिँ के बटार्नु भएको यो?
यो तोर्मा।
यो तोर्मा हो। के के को बनाइन्छ यहाँनिर चाहिँ? यो के हो यो? यो के को हो यो थपना? मालुङ्गे? कतिवटा तोर्मा बाटिन्छ जम्मा?
जम्मा दुईटा।
दुईटा। के के को बाटिन्छ?
यो हाम्रो माथिको सिमे मुमेको, यो उयो खोला नालाको, अब यो एउटा आउँछ उसको एक्लै डुल्नेको,
सिमे भूमे, खोला नालाको, एक्लै डुल्ने, एक्लै सिकारी।
सिकारी, सात पाइला सात डाँडा घुमेर खाने, सिमे भूमे पनि हुने।
ए
हामीले मागेर पर्सौँ योदेखि अगाडि भने सातौँ यो जन्मदेखि लिएर हामीले यो गरेर लानुपर्ने अवस्था छ र छ भने यहाँ मात्र होइन, दुनियाँ जिल्ला संस्थाभित्रमा पनि गर्नै पर्ने, गर्नै पर्ने।
याम्फूहरूले गर्नै पर्ने होइन?
समाजले अहिले पनि पथरीदेखि उँभो लिएर यो काठमाडौँदेखि लिएर सबै सम्बन्ध गरिराखेको छ।
ए, यस याम्फू जातिले चाहिँ यो महिनामा यो चैते दसैँको उपलक्ष्यमा गर्नै पर्ने किन गरिन्छ यो?
हाम्रो गर्नै पर्ने प्रथा, तर हामीले त देख्यौँ। यो पहिलेको जन्मभूमिको माता भएर निस्केको भनिन्छ, अहिले पनि हामीले मानिरहेका छौँ।
ए
हाम्रो बाली पूजा युम्माङ्ग(बाली
के को लागि गरिन्छ दाजु यो?
यो हाम्रो नाली बाली राम्रो होस्, रोग कष्टहरू नलागोस् होइन, वस्तुभाउ अब लाला बाला यस्तो होइन, अन्न पानी पनि राम्रो होस्, रोग कष्टहरू पनि जाओस् भनेर यहाँको पुर्खौलीले बाली नाली पनि राम्रो होस् होइन, बालबच्चा पनि राम्रो होस्। अब हाम्रो
त्यो त 9 ठाउँ लाउनुपर्छ माछा त।
खेतमा गर्नु अरे भन्छन् पूजा।
ल
उहिलेको बुढाबुढीको कहानी
यति दुईटा मात्रै हो तोर्मा चाहिँ?
खै छैन हाम्रो।
ए
अब डिममा जाउँ, अब पर जानुपर्छ होला पहिला।
चढाइहाल्नु।
अनि याडकमा दाजु, जम्मा कतिवटा जीवतले गरिन्छ यो बाली पूजा?
हजुर, हामीले यो पहिलेको ठाउँ अनुसार हुन्छ। जङ्गलीलाई कोही दुईवटा लाउने हुन्छ, कुनैले 5वटा लाउने पनि हुन्छ, कोहीले 12वटा लाउने पनि हुन्छ। तर जिन्दगीमा किनभने त्यो बानी हो, बानी नगर्ने एउटा सृष्टि सेवनका अनुसारले अब भाषा नै मिल्नु त्यो एउटा कुराले मिल्दैन। भाषा नमिल्यो भने एउटा जन्मभूमिको लागि पहिले पार्ने यो पृथ्वीदेखि नै निस्केको अवस्थाले गर्दाखेरि हामीले गर्नु कर्तव्य भयो, नगरी नहुने भयो। युम्माङ्ग भनेको त सादा सम्पत्ति पनि होइन। दुईवटा एउटा सुमे भूमि पहिले हामीले जङ्गली त हामीले मान्थ्यौँ भने यो चाहिँ सादा सम्पत्ति सबै उस हो नि होइन, तर सम्पूर्ण पहिलेको शिला पत्थरदेखि निस्केर आएको कारणले हामीले गर्नु कर्तव्य भएको।
ए
त्यो पनि जान्नेले त्यो पनि भन्छ अरे, सम्यक सीमाले पाएकोले मात्र गर्नु पाउँछ अरे भन्ने कुरा पनि छ। तर हुनु पनि होला जस्तो लाग्छ, पाएकोले मात्र गर्छ, नपाएकोले गर्दैन, गर्नु पनि सक्दैन रहेछ भने।
ए विद्या पाएकोले मात्रै गर्नु सक्छ?
त्यो कारणले म अहिले 12-13 वर्ष भयो तपाईँहरूको।
ए
जय नेपाल।
ल। अनि हाम्रो एकदम तयारी हुँदैछ यहाँ तरकारी सरकारी माछा। यो चाहिँ के पो भन्छ अरे सोल्टी, यो यसलाई चाहिँ चजी वजी।
यो चजी चाहियो चजी।
ए अनि अब यहाँनिर थानहरू पनि बनाइसक्यो।
यो पातको नाम के हो थाहा छ?
थाहै छ के हो दाजु यो? यो के रिङ्गिङ?
रिङ्गिङ, रिङ्गिङ भन्छ कानिबे खप्पाङ।
यो चाहिँ के, यो चाहिँ के थान हो?
यो अब यहाँदेखि चारावा चासुमान यहाँदेखि ल्याउने
यो के हो यो? होइन, यो थानको नाम के हो? यो थानको नाम के हो भनिदिनु।
यो खोइङ, खोइङ कानिबे खप्पाङ।
खोइङ भन्छ यो, खोइङ। अनि यो
यो माकालुङ पाकालुङ
माकालुङ पाकालुङ। ए माङसुक कि माङसुक पनि हो नि यो?
माक्सु न्याने माकालुङ पाकालुङ।
माकालुङ पाकालुङ। ए अनि यो किन यसरी यो खिपेको?
यो मासु पापिए भरे के गर्छ, गिद्दाले पनि खाँदैन यसको टाउको।
यो गिद्धले पनि खाँदैन। त्यहाँ उन्दिनु टाउको चाहिँ के को टाउको चाहिँ उन्दिनु?
भरे भाले यसको रङदिङ हुन्छ, यहाँ पोथी हुन्छ, त्यो भाले हुन्छ।
यो भाले हुन्छ।
अनि यहाँ भाले पोथी हुन्छ, यो एउटा हुन्छ, त्यो एउटा हुन्छ। यो मूर्खाले गर्ने हो सीमा बाहिरको टाढी।
ल यो चाहिँ के अरे यो?
यो सिमीमा
सिमे भूमे।
ए माथि पनि चाहिन्छ यस्तो
अनि उ त्यो यो यताको यो
ओछ्याउनु पर्छ। यो जङ्गली, यो त्यसको साथै ऊ यहाँको सिमी भूमि बस्ने, यो वारिपारीको डुल्ने।
यो वारी। ए अनि यो के परे यो ठुलो?
अनि यो चासुङदाङमा यो हाम्रो, अनि माथिको सँग टुबा लाबा बोलाएर राख्ने यो ठाउँ।
ए ए ल माइला भाइ, अनि आज हामी के गर्दैछौँ?
हजुर, हामी हाम्रो युम्माङ्ग बाली पूजा।
बाली पूजा। अनि यो बाली पूजा चाहिँ किन चैत महिनामै गरिन्छ प्राय?
हाम्रो चाहिँ पहिला चाहिँ उहिलेको पुर्खाहरूले चाहिँ हामी पहिला गरिखानु नसक्दाखेरि पहिला त्यतिकै छोडेर अहिले पछाडि चाहिँ बाजेहरू पहिला गरिखान्थ्यो अरे। अनि अहिले चाहिँ दसैँ चैते दसैँ चाहिँ पहिला मान्नु नसक्दा चाहिँ हामी चाहिँ बाली पूजा मनाएको भनेर चाहिँ त्यसरी चैते दसैँ चाहिँ अहिले हामी बाली पूजा मनाउँछौँ भन्ने कुरा।
ए अनि यसमा चाहिँ कतिवटा जीवत काटिन्छ? 2 खुट्टे, 4 खुट्टे?
दुई खुट्टे चार खुट्टे चाडा पोथी, दुई तिनवटा भाले अनि एउटा सुँगुर अनि चाडा अन्डा, चाडा अन्डा अनि 9वटा लिङ, 9वटा केरा अनि 9वटा चोङ्गे अनि खमाङ भन्छ यो चाहिँ, अनि चाडा लिङ्गो, चाडै चोङ्गे अनि चाडै केरा भन्छ।
चाडा अन्डा। अनि यो अनि त्यो उयो यो के के हो? यो के के हो? यो पनि अम्लाले देखाउँदै भनिदिनु त, यो के के?
यो चाहिँ यो याडाङबाले खेलाउने, यो रिङमा यता बस्ने, यो यता माथिको के अरे यो काका,
यो पत्ता लाउनु पर्छ नि एउटा।
यो ल यो माथिको लागि यो यसले नाम भनौँ ल, यो चजिकवाजी,
त्यहीँको कटुसको पत्ता लाँदा हुन्छ।
चजिक बाजी।
चजिकवाजी, यो माछा यो चढाउने, यो अक्षता यहाँले चढाउनको लागि, यो
अच्छा त
हिम्बक लाउन
तोर्मा, यो माथिको लागि चढाउने, यो चाहिँ कुखुरा कुट्ने हाम्रो अहिले चाहिने डन्ठी।
यो तोर्मा। ए डन्ठी। ए ल
उता बोलाउँछु ल।
यसमा साता लाउनु पर्छ है।
अरे हजार
हजार लु बानी त्यसलाई खोइ यहाँ दोहोरिनु पर्यो, गाडेको छ नि त किलोहरू।
कुन हो पोथी? हजार हजार भइगयो। सुहाउँछ सुहाउँछ हुन्छ। हजार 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 हुन्छ।
चारोको दाम पनि उठ्दैन हौ, उठ्दैन गर्दा त।
अहिले भरे
देखिएन हौ पैसा, अलि तानिदिने बेला पाउँदो हो। अहिले खान्छ नि त अथवा त्यो फेरि।
अरूले पनि यसो उहाँलाई अब बलबिन्ती त माग्नु पर्यो नि।
सुल्टी
लु मैले पनि गरेँ है सेवा ढोक।
राम्रो छ नि, एक घोगा फल्ने मकै 3 घोगा फल्ने बनाउनु, हुरी बतास असिना पानी हटाइदिनु।
हुरी बतास रोकिदिनु, बाढी पहिरो असिना पानी
कोइला ल्याउ त, कोइला
कोइला
लु कोइला कोइला फटाफटी।
कोइला ल्याऊ। यो मैले
3 6 3 9 2 11 12 13 14 घर। यो त घर लौरीको नि सोल्टी।
लौरी थपना चाहिँ यहाँ नौवटा मात्रै हो।
ए
फोन लागेको नि
यो जानकारी चाहिँ राख्नुपर्छ होला यो। यो चाहिँ युम्माङ्ग हो मेन। यो थपना चाहिँ युम्माङ्ग।
हजुर,
यो चाहिँ युम्माङ्ग जम्मा नौवटा।
यो लिङ्गो 9वटा हुन्छ। ए
यो नौवटै लिङ्गो, नौवटै के भन्छ चोङ्गे। यो तोम्बाको काम पनि गर्छ यो चोङ्गे नौवटा।
हजुर,
यो चाहिँ यो मालुङ माथि लेकको मालुङ एप्पा भन्छ भन्छ।
यहाँ चाहिँ तल तोङ्बा 3टा राखेको रहेछ होइन?
तिनवटा चोङ्गे, तिनवटा थपना, अनि माथि यहाँ अन्डा, अनि तोर्मा, अनि यहाँ चोङ्गे यहाँ भित्र पनि छ, अनि एउटा
ए
यो चाहिँ पारिवारी
वारिपारी। ए
अनि यो दुईवटा चाहिँ यो के भन्छ कुमाहरू। यो चाहिँ गदाङमा के भन्छ कान्त?
ए यो जङ्गली
जङ्गली कुमा। यो चाहिँ सेतो, यो सिकारी यिनीहरूको हुनुहुन्छ।
यो सिकारी, यो कुमा, यो जङ्गली, यो के परे यो वारिपारी।
यो पारिवारी।
ल
यसलाई त के पनि धनकुटे पनि भन्छ होइन?
कोहीले बगाले धनकुटे होइन बगाले पनि भन्दो रहेछ, यो लडाइँ गर्दो रहेछ।
हुँदाखेरिको तरकारी खानुहुन्छ नि फेरि। के को? चिन्डोको खान्छ कलिलोमा। ए विकासी यस्तो तरिकाले बनाऊ न यसरी। यो त
खिचेको
अलिक गाडी
मैले त्यो कसैले मानेन, म हान्नु। त्यसले पहिला ट्राई गर्नु।
ल नमस्ते गर्नु सबै टोपी खोलेर।
यता सङ्कल्प नमस्ते गर्नु यहाँ टोपी खोलेर अरे।
अरे
झुन्डाइरहेको छैन।
झुन्डाउनु पनि अब लिनु जानुपर्छ नि, भ्याएको छैन नि।
झ्याम्टा ढोलहरू चाहियो अनि थुन्से झुन्डाउने के के सबै चाहियो।
यो
नजिक नजिकै गएर हान्ने नि।
दाजु ओ मारेर हान्नु न,
अलि नजिक लैजाउँ है,
टाढाबाट त वरपर हुन्छ
झ्याप्पै यसो गरेर हान्नु न क्या, हात मिलाएर
यहीँ छेउमै गएर
होइन होइन यस्तो यस्तो गरेर हान्नु न यसरी, यहीँ बस्छ नि त यसरी।
त्यतिको गएर हान्ने नि।
यतिकोमा हुन्छ लाभ भेट्छ।
सास चाहिँ नबोलो न नि हान्नेले चाहिँ।
दुश्मनले गोली हान्नु सक्ने
देब्रेपट्टि हुन्छ होइन,
तर त्यो अर्को उयोले अर्को चाहियो,
चाहिँदैन त्यो।
नाच्ने जति सबै है।
बनाएको त छैन अहिले। खुट्टा सफा गर्नु पऱ्यो पहिला, कहाँ खुट्टा पो त त्यतिकै पोलिहाल्यो कि पहिला। कमलाले।
ल अब चाहिँ पकुवा गरिसकियो। पकुवा गरेर अब यो चाहिँ पोथी हुन्छ यहाँ चाहिँ दाजु, भाले। यहाँ चाहिँ नबासेको भए पनि भाले चाहिँ चाहियो होइन। ए
यो पोथी हो, त्यो भाले हो। मैले पोलेको पोथी हो।
यो सुरुमा काट्नुभयो त्यो मैले पोलेको।
लिनु गएर भैटो पनि चाहिन्छ अरे नि त।
खेल्नुको लागि उपर डाँडोहरू ल्याउ त्यहाँ काकालाई भनेको नि यता उसलाई त्यो सञ्जीवले नि गर्छ नि।
ठुलो कुरा बिर्सेछ नि हौ डिममा उसिन्नु।
ए लु लु छिटो गर लु,
त्यहाँ नौडै चाहिन्छ है, नौडै चाहिन्छ,
अघि नै सम्झिनु पर्दैन।
डालोहरू के काम
टाका नबनाएर
यहाँभित्र हालौँ न,
त्यहाँ आउँदैन नि। कति हाल्नु काका?
नौडा चाहिँदैन त, नउठाउने।
त्यहाँ होइन, उता यता त ल्याउँदैन।
त्यो गर फेरि।
त्यो चाहिँ आफ्नो आफ्नो चिन्नु पर्यो।
यो त अनि नचिनी त भरे फेरि मिसिन्छ नि त।
चलाउनु पर्दैन अहिले त काका।
लानु त परेन नि त होइन दाजु, अहिले नै कि लगिहाल्नु?
पहिला सुरुको लैजाउँ न कुनो, अनि दोस्रो लैजाउँ, तेस्रो लैजाउँ, चलाउँदै गर्छौँ।
जम्मै खसेको।
ल गाइजहरू, अब हाम्रो मासु पनि तयार भइसक्यो। अब यो मासुलाई चाहिँ
अलि थप्ने रेडी गरिहाल्नु।
घर लाउने डोरी गरेर सुँगुरको धनी चाहिँ यता छ, यता हेर, यता।
खालि म दुईजना मात्रै छौँ, मानेर म
त्यो रगतको चाहिँ कहाँ लगिसक्यो क्या रगत त?
सबै भतिजा खालाहरू आयो। म मानबहादुर भन्दा त म सागर बाबु त मभन्दा कति
सबै लाउनु अरे।
माने भनेर मानबहादुर भन्छ नि, मानबहादुर बुढो
अहिले यसमै हुन्छ।
चढे।
हुनु त यो धार्नीको धार्नी मासु झुन्डाएर उसले खाने त होइन।
मान्छे कति थुक्ने
टाउको खोइ टाउको त माथि
होइन,
पोथीको कहाँको सन्दीप? ओ सन्दीप, यहाँ टाउको पोथीको टाउको माथि राखेन।
कान्छा अब
अनि तिमीहरूले गर्दा गर्दा
अनि छान्नु पर्ने होला।
अब त छान्ने।
यो त घरधुरीको हो।
त्यही त घरधुरीको। अनि
यो सङ्गीतामा मिलन राईको आयो।
ए सङ्गीतामा
उहाँको कुन हो नि?
मिना राई।
समाजको कुरा।
ओ जेठो जेठो
मिना राई भनेको हाम्रो
मिस्टर दीप।
सुरेश राई।
बाँड्दैन त्यो प्रसाद।
एकछिन यहाँ पहिला
माइनस गरिदिन्छ फेरि।
अब को भनिहाल्नु।
सीता देवी राई।
अहिले ल्याइहाल।
अरू केटाले गर्छ, आउनु त तपाईँ चाहिँ।
तपाईँ आउनु।
म अनि खाँदिनँ नि।
म पनि नखाने भने बाजे मात्रै खाने।
सुखबहादुर राई खोइ, सुखबहादुर राई
खेर जान्छु, खेर जान्छु।
आउनु न अनि
नाम नलाउनु यता उयो ठिक लाउँदैछ है फेरि।
आउनु। एउटा ल्यायो, सबैले हालौँ न फटाफट आइहाल्छ।
त्यो टाउको चाहिँ भरे हुन्छ है।
ल टाउको त झिकेको छ कि।
यो चाहिँ चुलाको पूजा हुँदैछ, अब अन्तिम भइसक्यो, अन्तिम।
यता टोटल त गरिसक्यो कि
कुखुराको डिम्बाको सबैको निकाल्नु न अलग अलग।
ल आजको अब हाम्रो अन्तिम चरणको भात खुवाइ सुरु भएको छ। हाम्रो कान्छा भाइ यता छ है। कस्तो छ किराँतीहरूको बाली पूजा हाम्रो?
अहिले एकछिनमा हौ बोल्ने, अहिले होइन हौ, खाने बेलामा कता बोल्नु।
हो तामाङको छोराले चट्ट नरम चाना होइन? एक उतै बटुकोमा हाल न है। के यो कसको हो?
होइन, एउटा दिँदा चाहिँ कति तिनवटा दिन्छ तिमीलाई?
मेरो वंशहरू चाहिँ यता छन् है फेरि सन्तानहरू।
अहिले एकछिन होस् के।
तपाईँलाई दिइ पठाएको हौ।
धुलो उठ्छ होला हौ नामीहरू यता त। परी, ए परी, हाम्रो प्यारी परी पछाडिपट्टि शिरबन्दी छ।
अनि यत्रो बेरमा
के खाँदै हुनुहुन्छ रे?
सुँगुरको मासु खाइँदैछ।
तपाईँलाई सबभन्दा मनपर्ने मासु के को?
म सुँगुरकै मासु हो, तर हल्का हल्का 1 किलो खान्छु।
हल्का हल्का 1 किलो। यता चाहिँ हाम्रो पप्पाको चाहिँ प्यारी, यता हाम्रो चाहिँ के परे पप्पाको नाम त बिर्सिपाल्छु,
यता सुरुबाट यताबाट जानु रहने है।
रणबहादुर राईको प्यारी। यता तपाईँको नाम के हो?
यो जिरीमारा
तपाईँको नाम? जिरीमाया राईको प्रियतम चाहिँ फेरि यता।
पात्रो
लागेन है, लागेन।
उड्छ हौ, उड्छ त्यो निकेले। त्यो फेदमै राखेन रहेछ हौ, फेदमा यत्रो हुन्थ्यो त खोइ हौ।
यो अघि पल्टाउनु पर्ने।
यहाँबाट चाहिँ सिधा जाँदै रहेछ हौ।
हुन्छ नि।
लगाइहालेको थिएँ मैले।
त्यहाँ
अब त्यो खपेटानी त्यही होइन झुन्ड्याउने, यो त्यो दुईटा नि यही होइन।
एकछिन यो निकाल्नु पर्यो नि त।
होइन नि, राखेन मेरो काम त थुप्रो छ त, भनेर हुँदैन त।
हेडाङपाको सुरमा है।
हेडाङबाको सुरुमा गर्नु पर्ने हो।
तासेको पनि लगायो भने चाहिँ मार्छ भने यहाँ
बुढापाका आऊ है अब।
ठ्याक्कै होइन लु माथि होइन 50 रुपियाँ ठ्याक्कै टालिदिन्छु मैले पनि।
नलाउने नि। त्यो रातो भित्र बुढापाका यता।
रातोमा ठ्याक्कै
हो त्यो त।
ल यता आउन रे एकछिन त्यो यो
यो
अहिले एकछिन किन यो गर्ने उयो के हो यो?
बरु एक घन्टा चाहिँ तार बनाएर हाल्नु होला।
घुमे घुमे
हेर्न बोलाएको नसुनेको।
हिँड्दै गर्नु भने यहाँ घुम्दै गर्नु भनेको त।
यता खोइ आएको हाम्रो गन, ओ गन, ओ गन, ओ बा, ओ बुढा, यहाँ ल्याउनु हौ गन, यहाँ गन यहाँ ल्याउनु हौ, यहाँ भिडेर यो गन ल्याउनु हौ, यहाँ फोटो खिचाउनु यहाँ।
भयो भयो भयो।
देख्दैन पो रहेछ त फेरि यो त।
धामीको अगाडि हिँड्दो रहेछ त पुरै कुदेर।
चुला लडाउनु है, चुला लाताले दिनुपर्छ हो मिलन।
भयो भयो, लडिसक्यो लडिसक्यो।
ए भाँडाहरू बोक्नु मामा यो सक्नुहुन्छ?
यहाँ भिडियो पो छ त। उयो
हङडङ फेरि बोक्ने हुनु पऱ्यो।
के बोक्नु पो?
भ्लग बनाए मात्रै राख्छ, पैसा उसले मात्रै खान्छ।
ब्याट्री सकिगयो, अफ गर्दै अन गर्दै गरे। यो पो क्यामराम्यान ठुलै हुने रहेछ पछि त। ओ पनि गर्दैछ।